होइन, सानो मात्रै खोलौँ न। लिम्बू भाषा बोल्दैछौँ। एन यो बात मेल्ला दाँती खन्नी हेगमल बेला।
हजुर, ल नमस्ते। मेरो नाम चाहिँ गङ्गा राई जबेगु, घर धरान 16 मेरो चाहिँ।
अनि तपाईँको यो जुन हामी यो याक्थुङ चलचित्रकर्मी सङ्घको भवन बन्दैछ है, यसमा तपाईँले यो जग्गा आफ्नो तर्फबाट दान दिनुभएको छ, के छ यो थोरै भनिदिनु न, यो किन यसो गर्नुभयो भनेर थोरै।
हजुर। हजुर। यो चाहिँ किन यसो गरेँ मैले भन्दाखेरि जति पनि अहिले नयाँ नयाँ घरहरू निर्माण गर्न नपाउने, अब चर्चाउनु त धेरै पहिला अगाडि 11 सालदेखिको हो, तर पनि अब अहिले नीति नियममा अनुसार मैले पनि चलौँ होइन। अब बस्नुको लागि दुःख छैन, छँदैछ। त्यो कारणले गर्दाखेरि अब यतातिर बिसिआर पनि भयो हेर्दै जाँदाखेरि, अनि त्यो कारणले गर्दाखेरि एउटा याक्थुङ चलचित्रकर्मीमा म आफै पनि सदस्य छु, मेरो छोरी सारा राई पनि छ सदस्य। अनि त्यो कारणले गर्दाखेरि हामीले चाहिँ अब एउटा हाम्रै संस्था हो, किन अब भौतारिराखेका छन् होइन। अब एउटा भवन भयो भनेदेखि घरि यो ठाउँमा आए घरि त्यो ठाउँमा आए भनिराख्नु पनि परेन, दुःख पनि परेन होइन। अब यता कुद्नुलाई उता कुद्नुलाई पैसा बिना कामै छैन, अब कति बेला समय पनि नभ्याउला। यहाँ भयो भनेदेखि चाहिँ यसको संरक्षण पनि भयो, अनि अब हामीलाई चित्त पनि बुझ्ने भयो क्या, नजिक पनि कार्यक्रमहरू गर्नु पनि खुसी त अब किनभनेदेखि म मरेर जाँदाखेरि लानु के छ र मान्छेको दुई दिनको जिन्दगीमा होइन।
के छ, कति खुसी चाहिँ कति हुनुहुन्छ यहाँ आसपासमा?
म मरेर जाँदाखेरि त जलायो भने खरानी हुन्छु, अब पुर्यो भनेदेखि कति र एक मान्छे एउटा च्यान मैले लान्छु होइन, पाउनु मैले यो लाने मेरो केही पनि छैन क्या। त्यो कारणले गर्दाखेरि भोलि मरेर जाँदाखेरि जन्मियौँ नाङ्गै जन्मियौँ, मरेर जाँदाखेरि हामी नाङ्गै नै मरेर जाने हो, लानु केही छैन। बाँचुन्जेलसम्म तेरो र मेरो किन भन्ने। अब सङ्घ संस्थामा पसिसकिसकेपछि होइन मैले पनि यति राहत गर्दाखेरि उचित हुन्छ कि भन्ने, अनि मेरो अब परिवारहरूको नामावली पनि त्यहाँनिर बस्छ। त्यो भएको कारणले गर्दाखेरि एकदम धेरै धेरै खुसी छु। हाम्रो याक्थुङ चलचित्रकर्मीको जति पनि सङ्घ संस्थामा देश विदेशमा छरिएर बस्नुभएको छ हाम्रो नेपाली दाजुभाइ याक्थुङ चलचित्रकर्मीको हाम्रो याक्थुम्बा याक्थुम्माहरू होइन, उहाँहरूलाई पनि धेरै धेरै सेवारो छ। र उहाँहरू पनि अब भोलि पर्सि यहाँनिर उपस्थित हुनुहुन्छ होइन। अब गर्वको साथ म चाहिँ एकदम छाती फुल्लाएर खुसी छु, धेरै धेरै खुसी छु।
नम्बर 16 यो प्रगति चोक अथवा जोरसक्का चोक साँगुरी मार्गमा याक्थुङ बहुआयामिक अथवा मल्टिपर्पजको सांस्कृतिक भवन नाटकघर अथवा थिएटर घर यो को आज शिलान्यास हुन गइरहेको छ। यो यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। यो लिम्बू याक्थुङ विधि संस्कार संस्कृति अनुसार यहाँ याक्थुङ बहुआयामिक सांस्कृतिक भवन नाटकघर अथवा थिएटर यो मल्टिपर्पजको लागि यहाँ एउटा भवन निर्माण हुँदैछ। त्यो भवन निर्माण हुनुभन्दा पहिले एउटा शिलान्यास गर्ने कार्यक्रम रहेको हुनाले त्यो कार्यक्रम आज यहाँ सम्पन्न भइरहेको छ। यसमा याक्थुङ चलचित्र कर्मी सङ्घका सम्पूर्ण पदाधिकारी, केन्द्रीय अध्यक्ष नवीन मेन्यामको सहित सम्पूर्ण पदाधिकारी सदस्यहरूको उपस्थितिमा र हाम्रो याक्थुङ जातिको बिजुवा पुजारी फेदाङमा श्री मानबहादुर श्रेङ चङबाङज्यू 17 दाईको उपस्थिति भएको छ। उहाँ हाम्रो याक्थुङ पुजारी हुनुहुन्छ। उहाँले हाम्रो याक्थुङ विधिअनुसार आज यो भूमि पूजा शिलान्यास कार्यक्रमको चाहिँ यहाँ पूजा गर्दै हुनुहुन्छ र यो कुरालाई अब यहाँहरूलाई मैले जानकारी गराउँदै यो विधिवत रूपमा सुरु भएको कुरा अध्यक्षज्यूलाई घोषणा गर्दै ल हस् ल ल धन्यवाद।
चोकमा बुङबा बोक्सल्यान याक्थुङबारको हिमजोकमा गाब्दाङबा गबर आम्बा जोकमल मेन्नुमना याक्थुङबार जोकना बा हिममा फुको जावा उसिक मेन्दु या पेनि युङवारु चिम सिक मेन्दु अनि याक्थुङबा गो आब्दाङबा गबर एङ्गा यो हिमजोकमा हिमजोकमा लमु उ खामजुम हमलाङ इङमा थिकवा खामजुम हमलाङ बेले अक्वाना मे इङमा युङमा बोङबा अक्वाना मेले लोकपा सिक्किम गोस्वा लोकपा सिक्किम हिमजोक मले अनि लोकपा सिक्किम दा खाबोङबा लुङबोङबा साथी अनि गो लोकपा सिक्किम हिम दाङबा दि तरसा हिमजोक मले आब्दाङबा गबरमु हिम गे गोबा दि अनि शक्ति बिबा माङ थिकवा बा साउलुङ अवानामा खुनेमु मुन्थुकमा युङमा बोङबा Emu duk mele bela खुनेको ताती एगे ताङसाङ सेरी मेन थाइ खामु लराङ मेन बोके थेक त्रो ब्याङ मेजोगबा एनेको आबेल्याङ देखि बोक्से बा अभरमा सेमु सदुङ हाङबा लेपु हाङबा रे थिन्दाङे गुसाबुरा बाजा इबे दुम्याङ बेमु खुने नाली थाङ बेगो केरे लेबेला सिसा मेन ची तेन थामे खिम गोतले हिमेने तेन थामे खिम आंगोट नेमु थो सिङु मुदे नाङमा तेन थामे खिम लगुला बाजारा इन्जारा बे केहिमाङ के थाङाङ मेने थेले तेन थामे खिम गे मेदेन नामे तामे देन देमु लाई खम्बु आङमा ड्याङ खब्र मेतुमु तिमे अरङ हाङमा ड्याङ खब्र मेतुमु खबा तेन थामे मेखिम रंगे नबेल बेला हिमाङ मेने गोदेन मेन छाइ मे खोसेन बिहाजोक मे खोसेन खम्बेल बेला था थाबे अम्बा बायो ताङ सिवा सेदो बेमु सदुङले मुवाङ बेला सदुङले मुवाङ बार थाबे बायो बार मेतुमु आम्बी खेनेको हाबा मेन्दु यो लियो राङमा नाली गुजा बुर्सारे नाली गुजा मेतङ मेरुमु खाङ्गे तेन थामे खिम टङेमु तेन थामे खिम टङले हिमजोक मेमु बाबोक्सेमु खम्बा पहिला बुसा हिम मेजोग्याङ बुवा सिन्दो सुसी हिमजोकमा मिनु फाका सिन्दो सुसी मिनु सारा फाका सिन्दो सुसी खम्बे हिमजोकमा हिममेन जोके मेन नुम नाबामु खम्बा ते सिंगाराङबा लुङ्गाराङबा गार्मी सिंगे गाम्बा लुङ्गे गाम्बा गार्मी तारु सिमु नाली गुजा चम्बाको मुकुम सिंह मे तारु मुरुम सिलाङ मो चोगुमु हे सिंगबा सिंगेन सिलाङ जोगु प्रेम सिंगमा जोगुवाङमु खाङ्गे युक्सुमु खम्बे हिमबोक्सेमु खम्बेले मो खाङ्गे पान्जा इबे दुम्याङ बा थिदाङ गुसा बा तेला रा जिरा माथे सदुङाङ बा ले मो साथी मुन्दुम जोगुमु खम्बे तेला जिरा मेतुमु खेने जिनुरा बा आनु मेन्छा ए खेने गोता दिने छना मिया लोकपा सिंगी मे जोगुले मु मे अगुलो वानामा बोक्सो ओ मे ल वानामा बोङ बाबा अन्ते ओके थेक्ते मोथङ थक नाम ते सेक नाम थक नाम बाते खाङ्गे थे ता पेम्बा सिसेन्द्र जागित्रा मे लाते मिचुम जुम लाम्दा इमा दादी लाम्दा इमा माङा मिउङ सिङ सिदुरीमा दिङबोङा ते तेप्ति नाला मिङ एङ्गे चार किलाम खेङ नाबे युङ मे बेयो आइ नाङदेखि एङ्गे खामजुम हामलामी इङसुबन इङे इङलो एङ्गे लोकपाने मा सिंगिम न ते पिलिक बा बाप ना पिलिक बा मेगे चाङ लोकपा दिङको सिङने लोकपा माङा सिंगिम माङा थाबु सिङला माङा पिलो लोला माङारो अन्ते लाइक वा बा लुङली हो नामी ओ थेन्ताङ लादारेल मियाको नाम ता पिली बा जमने लोकपा दिङको सिङ एङ्गे यो एन्ठाउ लुक्मिङ थे मै
ताउले गुमिङिन थेन को कङ्गा
चोर साक्वा
जोर सखुवा साँगुरी मार्ग।
साँगुरी मार्ग यो फुङ्गे उबा लोकपा दिङको सिङ लोकपा माङा सिंगिम माङा थाबु सिङला माङा परति अन्ते पिली बा जमनासी एङ्गे यानि याक्थुङबारे चलचित्र सङ्घले नेन्सा मिरी याक्थुङबा हिमजोक मल्ले एङ्गे साउ लो वाना युङसिङ बारो भा एङ्गे दादी सुमु केलो हुगा केलो एङ्गे त इङ्गे वाता नङ्गे वाता से थाबु सिङलाङ मुन्तेले बोक्ला लुङलाङ मुन्तेले थाबु मे मुन्ने सिङलाङ मे मुन्ने रुबियाङ केक सुमु खन्चिके खम के जोकपा के बापा को जोक बाइसी आइ छोदिने मा जोरे म चलचित्र कर्मी अनि याक्थुङबा सङ्घले हिमजोक नाबेन
मुन्चाइ जोकमा हिम
एङ्गे लोकपा हिमजोक नाबेन मु सिधुबोर सिधु दुन्दु थेबु दुन्दु थुन्दुरारो लोकपा सिंगी मे मुन्ने यङसङ थुवा मेम बेके लुप्ली अदङ मेम बेके एङ्गे थुन्द्र एङ्गे सिधुबो थेदुबोरे एङ्गे दुबोरे इङ लखा टिका वात लो एङ्गे नु मातो ता टिङ टिङ मेला नाइ मेला टिङ टिङ मेला नाइ अल्लाह सर खबर बा टिङ टिङ मेन तुमे नाम ला सर एङ्गे बा तेक ना एङ्गे सिधु ना के मेङ मे के यो ता फेम बार थ्याङ बे इपके टिङ टिङ मेन तुमे नाइ मेन तो साउलो वान टिङ टिङ थेक तन हारा मे छो थेक त ओ ला टिङ तेम खबर बा पा मेन तङले थ्याङ मेन मे थिचो मिचो मेन मुचुलो यङसङ थुवा मे बेक नेल एङ्गे याक्थुङबार शक्ति या युङ सिङ लरो एङ्गे हिसाब प थेक रो बा एङ्गे यो अल्लाह सिधु ते दो डोक्टर बा लो दुध चढाउनु लो दुध चढाउनु
दुध सबै उ गरौँ। दुध सबै है नाति मुनिबाट यसो। हजुर हो।
चढाउनु ल हेर नाल्नु न के ल लुप्तेसे अल्लाह
लो हालेको एउटा मात्रै हालौँ।
ल बन्द गरिदिउ।
से सँग ल र
इक्सा खाम्बेक तक्तङ युङ ल।
एकसा बिक त तङ त
ओ वाना मल्ले
खम्बरु बा
नाइन मिक्सो मेन थाके कम
खम्ब थ्याङ त ठिक त थ्याङ त ठिक त ल।
नामा फच्चा मेके
त्यो चाहिँ फेदाङमालाई।
कम फच्चा
ए हुन्छ हुन्छ ल हुन्छ हुन्छ ल हुन्छ ल।
पुस्तङ पुस्तङ
के खाबे के तरदा के लो लागे के नाम के लो लो
मुलुम ल मगे तो ए
मेना लुप बोगिन।
लु लुप्ते।
हजुर,
हजुर, के छ आज भूमि पूजा हुँदैछ, कति के छ थोरै बताइदिनु न, कस्तो हुँदैछ, कस्तो भयो,
यो चाहिँ खासमा चाहिँ हाम्रो याक्थुङ चलचित्रकर्मीले जग्गा खरिद गरेर आज यसको उद्घाटनै त नभनौँ, तर जस आजदेखि यो हाम्रो जग्गा हो भनेर चाहिँ हाम्रो याक्थुङ रीति रिवाज अनुसार चाहिँ युमालाई आजदेखि चाहिँ यो हाम्रो जग्गा हो भनेर चाहिँ हामीले युमालाई चाहिँ अवगत गराएको पूजा हो।
कस्तो के छ, अब यो पश्चात के के बन्दैछ यहाँ, थोरै हजुरले थोरै जानकारी दिनु।
अब यो पश्चात चाहिँ अब चाँडै नै भनौँ न, संसारमा हुनुभएको कलाप्रेमीहरूको सहयोगबाट, हाम्रो सबै दाताहरूबाट चाहिँ हामीले यसलाई चाहिँ 50 टु 60 लाखमा एउटा सिनेमा हेर्नु सक्ने अनि कुनै मिटिङहरू गर्नु सक्ने खालको भवन बनाउने तयारीमा छौँ हामी छौँ।
थिएटर खालके कार्यालय सहित थिएटर बनाउनु, मल्टिपर्पज।
हजुर हजुर, मल्टिपर्पज। हजुर हजुर।
जस्तै यो क्षेत्रमा कसरी सोच आयो यहाँ बनाउनुपर्छ भन्ने थोरै हजुरको?
यो चाहिँ केही एक महिना अगाडि मात्रै हामीले चाहिँ सबै साथीभाइहरूसँग समन्वय गरेर अथवा यहाँको कार्यकर्ताहरूसँग समन्वय गरेर हामीले एउटा जग्गा खरिद लिनुपर्छ भन्ने मनसाय लिँदाखेरि चाहिँ यहीँकै हाम्रो चलचित्रकर्मीकै सदस्य यो जग्गा अहिले जुन उहाँले प्रदान दिँदै हुनुहुन्छ, कुरा चल्दाखेरि यहाँ मेरो जग्गा छ, यस्तो छ, म पनि दिनु सक्छु भन्ने कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ लु त भनेर आएर हामीले हेर्ने काम गऱ्यौँ। अनि उहाँलाई पनि चित्त बुझाएर चाहिँ उहाँले हामीलाई यो अनुदान दिनुभयो। त्यसरी चाहिँ हामीले यो खरिद गरियो।
के जस्तै अनुमतिहरू के के लिनुभयो, नगरपालिका वडाबाट लिनुपर्ने अनुमतिहरू के के सबै भइसकेको छ कि छैन?
त्यो प्रोसेसमा चाहिँ सुरुबाट नै हामीले वार्डमा गयौँ, वार्डबाट पनि सहमति पाएको छौँ, नगरमा गयौँ, नगरबाट पनि सहमति पाएको छौँ। जति पनि सरकारी कार्य गर्नुपर्ने कार्यहरू चाहिँ सबै हामीले सम्पन्न गरेका छौँ। त्यसकारण आधिकारिक रूपमा यो जग्गा चाहिँ अहिले हाम्रो चलचित्रकर्मीको नाममा आएको अवगत गराउँछौँ।
हालसम्म चाहिँ के छ, कतिसम्म पैसा सङ्कलन भइसकेको छ वा हुनेवाला छ, तपाईँको के छ योजना?
पैसा चाहिँ खासै अहिलेसम्म हामीले कति पैसा दिनेलाई कति दिने भन्नेहरू निर्णय पनि गरेका छैनौँ, अब छिट्टै गर्नेछौँ र
यति लगानी यति दान छैन, त्यस्तो अहिलेसम्म छैन,
त्यो हामीले गरेका छैनौँ, अब चाँडै गर्छौँ, कतिजना दिनेले कति के गर्ने भन्ने। तर हामीसँग केही दाताहरू चाहिँ आइसक्नु भएको छ, मेरो आमाको नाममा एउटा कोठा बनाइदिन्छु म यस्तो यस्तो भन्ने चाहिँ हामीलाई चाहिँ जे होस् यो चित्ताको भन्दा एकदम छिटो हुन्छ होला भन्ने चाहिँ आशा जगेको छ।
सहयोगको कमी लगभग देखिँदै छैन होइन त?
हजुर, सही कमी छैन, सबैले यो कार्यको लागि चाहिँ हामी केही गर्छौँ, सहयोग गर्छौँ भनेर चाहिँ हाम्रो ठुलो यसमा सबै साथीहरूबाट आशा जागेको छ।
सहयोगको कमी छैन। ल, अन्त्यमा के भन्न चाहनुहुन्छ एउटा उपाध्यक्षको हैसियतबाट?
अन्त्यमा चाहिँ म संसारभरमा बस्नुभएको कलाप्रेमी इष्टमित्र साथीभाइहरूलाई चाहिँ के भन्छु भने यहाँ हाम्रो एउटा भवन बनिँदैछ, तपाईँले थोरै जे एमाउन्ट पनि सहयोग गरेर यो हाम्रो भवनलाई चाहिँ सक्सेस गर्नु चाहिँ सहयोग गर्नु हुन्छ भन्ने चाहिँ हार्दिक अपिल गर्दछु।
बाँकी अपडेटहरू हामी फेरि प्रस्तुत गर्ने नै छौँ है, अब के हुँदैछ भन्ने फेरि प्रस्तुत गर्नेछौँ। अहिलेको लागि यति बिदा लिउँ है।
हस्, धन्यवाद हजुर।
भयो यहाँ हाम्रो एउटा उद्घाटनमा हाम्रो परम्परा अनुसार गरेकोमा तपाईँलाई गरिदिनु भएकोमा एकदम आशीर्वाद लागोस्। यहाँनिर एकदम केही नभई अथवा के बाटो भा पान हाम्बा के ल कुङ ल तु र मेनि ल हाङवा माङवा दे के नाक तु भा।
एना लिङबी मेदु कुसङ मेदु एन जोक नाबा बाम नाबा अनि एनेको आसे सुदेबा ताक्थे बारे में जोगमी रुबा पोक्से सान्देले सुदेबा ताक्थे बारे मेंगवा नाबे मेजोगुन केवा आबे मेजोगु अनि गो एमलरी ओवाना मे इङमाङ युङमा बोङबा ओवाना मा युङमे मेन याक्थुङबा युङमे मेन याक्थुङबा साम्माङ युङसिङ अनि साम्माङ अनि माङ अनि माङे युङसिङ अनि माङे युङसिङ के थियाङ ता भाक्तुसिङ थियाङ ता भाक्तुसिङ बेले अनि ओवाना मे पक्का इङमा दादी हिम जोकमाङ ओवाना मे जोकमाङ नाइन साकमै मेनि लिङबोङवा नाङे ना खान्दा पक्सी दैनी के सिबा खामदा तापे तापेबा खामदाङबा सोगा मुरिङ भूत प्रेत लिङबोङवा ना छिर्दैन।
ओ अनि माङ खेल्याङ सुमा मेसुक
तर ओवाना नगरेकोमा चाहिँ छिर्छ, ओवानामा गरेकोमा कहिले पनि छिर्दैन।
हो त्यो हाम्रो त्यही अनुसारले त दाजुलाई यसरी हामीले यहाँ
त्यसले गर्दाखेरि हामी कहीँ जाँदा पनि त्यो घर छोडेर जाँदा पनि त्यसलाई धुप गरिराखेर हामी जानुपर्छ, घरमा छिर्नु दिँदैन।
धुप गरेर त्यही केही नछिरोस् भनेर चाहिँ यो हाम्रो रक्षा होस् भनेर हाम्रो यो परम्परा अनुसार।
त्यसले गर्दाखेरि त्यसरी नै आइगो एङ्गे लोकबानेमा छिगिम यो अनि याक्थुङबारे चलचित्र सङ्घले याक्थुङबारे हिमजोक नाबे मु एङ्गे यो दादी यी थेते ताफेबा मेला नेल्ल एङ्गे यो भूत प्रेत था मेला नेल्ल ताङसाङ सिरी था नेल्ल खामु लराङ मे बोक नेल्ल लोकपासिङ के यो मु सेक ना थोक नाम था ल यङ सङ थुपा मे बेक नेल्ल ब्याङ एङ्गे यो काप्तो यो बातेम सुमन्ते सब लो नामा के इङ नाबे के
ओ खाम्बरो।
भनेर भन्दाखेरि याक्थुङ चलचित्रकर्मी सङ्घको याक्थुङ सांस्कृतिक भवन यहाँ बन्दैछ। यो भवन चाहिँ मल्टिपर्पज टाइपको, जस्तो त्यो भित्र चाहिँ 150-200 जना अट्ने गरेर चाहिँ तपाईँको एउटा थिएटर भवन बन्दैछ। त्यो थिएटर भवनमा चाहिँ तपाईँको नाटक पनि हुने, मुभी पनि हुने होइन, अब तपाईँको चाहिँ नि साहित्यिक गोष्ठीहरू पनि हुने, कार्यक्रम पनि हुने, त्यस्तो मल्टी टाइपको छ। धरानमा अत्यन्त आवश्यक भएर यो गर्नैपर्छ लागेर चाहिँ नि हामी यहाँनिर निर्माण गर्दैछौँ। र आज चाहिँ जुन प्रकारको कानुनी वैधता प्राप्त गर्नुपर्ने थियो यो जग्गामा सङ्घले, त्यो प्राप्त गरिसके पश्चातको आज चाहिँ हामीले यो हाम्रो लिम्बूको संस्कृति अनुरूप चाहिँ नि भूमिलाई, भूमि मागलाई चाहिँ नि अब हामीले चाहिँ नि एउटा शक्ति प्रदान मागेको। यो भइसकेपछि आँखी नलागोस्, डाइ नलागोस्, सम्पन्न गर्दै गर्दाखेरि कुनै प्रकारको बाधा अवरोध नआओस् भनेर चाहिँ नि एउटा शक्ति प्रदान मागेको हो।
के छ आज जस्तै कस्तो भएछ, अब भेला हुने राम्रै क्रम जारी छैन, कस्तो प्रतिक्रिया पाउँदै हुन्छ, सहयोगको के छ, अपेक्षा कस्तो गर्नुभएको छ?
होइन, अब सहयोगको त अहिले नै हामीले चाहिँ घोषणा गरिसकेका छैनौँ, तथापि जति पनि थाहा पाउनेहरू छन् हामीले दुईटा मेथडबाट चाहिँ यसलाई सम्पन्न गर्न गइरहेका छौँ। एउटा चाहिँ हामीले चाहिँ नि अब सरकारी होइन पक्षबाट पनि चाहिँ नि हामीले अनुरोध गर्ने पाटो रहन्छ र त्यो हामीले त्यो सिलसिला सुरु गरिसकेका छौँ र वचन पनि आइसकेको छ होइन, त्यो एउटा पाटो रह्यो। दोस्रो कुरो भनेर भनेको चाहिँ हामी आफैले पनि अब यत्रो चाहिँ नि कला संस्कृति प्रेमीहरू, अब चलचित्र प्रेमीहरू, नाट्य प्रेमीहरू चाहिँ नि तपाईँको अहिले धरानबाट नै चाहिँ नि तपाईँको अन्तर्राष्ट्रिय स्तरमा पनि चाहिँ नि छन्। हाम्रै चाहिँ नि याक्थुङ चलचित्रकर्मीहरू लगायत चाहिँ नि सम्पूर्ण चाहिँ नि अन्तर्राष्ट्रिय अब जस्तै युके, हङकङदेखिको लिएर होइन अमेरिकादेखिको लिएर सबैतिर छन्, इभन चाहिँ नि नेपालभरि छन्। उहाँहरू सम्पूर्ण सबैले चाहिँ नि साथ सहयोग गर्नुहुन्छ होला भन्ने अपेक्षा राखेका छौँ। र हामीले यो कुरा हामीले घोषणा गर्नुभन्दा पनि अगाडि हामीले अब भन्नु मिल्दैन, अब अहिले चाहिँ होइन हामीलाई चाहिँ नि सहयोग गर्ने भनेर उहाँले प्रतिबद्धता पनि आउनु थालिसकेको छ क्या। त्यस कारणले लाग्छ हाम्रो यो योजना भनेको एकै वर्षको मात्रै हो।
एक वर्षको
हामीले चाहिँ नि त्यो बहुवर्षीय पर्खिराख्ने कामै छैन, एक वर्षभित्रमा सम्पन्न गर्ने योजना बनाएका छौँ। त्यही अनुसारको चाहिँ नि हामीले चाहिँ टिम बनाइ पनि सकेका छौँ, भवन निर्माण तथा आर्थिक सङ्कलन भनेर पनि गरिरहेका छौँ र त्यो टिम लागिसकेको छ। चाँडै नै हामी चाहिँ सुरु गरेर अब यसलाई चाहिँ नि तपाईँको एक वर्षभित्र सम्पन्न गर्ने योजना छ।
के छ अब यो स्थान यहाँ किन भयो र आसपासकोले के कुरा हुँदैछ, छिमेकीहरूको कस्तो कुरा आयो थोरै भन्नु।
अहिले छिमेकी त कस्तो भयो भनेर भन्दाखेरि अहिले भर्खरै देख्नुभयो यहाँनिर होइन, यो यतापट्टि यो खाली रहेको जग्गा भन्दा पनि यहाँनिर 10-15 फुट चाहिँ उत्तरपट्टि रहेको 10-15 फुट चाहिँ फेरि अर्कैको खाली जग्गा हो। त्यहाँदेखिको यता चाहिँ हो यो चलचित्रकर्मीको होइन। उहाँहरू आएर बरु मैले के गर्नुपर्छ, बरु म तपाईँहरूको यस्तो राम्रो कार्यक्रम रहेछ होइन, यहाँनिर यस्तो योजना बन्दै रहेछ, अब यो चाहिँ नि भोलि गएर टुरिज्म हब पनि हुनसक्छ होइन, यहाँकैहरूको लागि चाहिँ एउटा भिडभाड रमाइलो चाहिँ एउटा ठाउँ बन्न सक्छ नि त। त्यसो कारणले गर्दाखेरि यो माथिल्लोपट्टिकोले पनि अघि आएर बरु म चाहिँ नि एउटा चाहिँ नि बरु दानै दिन पनि चाहिँ नि चाहन्छु, बरु मैले के गर्नुपर्छ भनेर हाम्रो चाहिँ नि हाम्रो एउटा म्याडम अघि भर्खर आउनुभएको थियो त्यो माथिल्लोपट्टिको जग्गाको होइन, उहाँले पनि चाहिँ नि हामीलाई निःशुल्क प्रदान गर्ने भनेर वचनबद्धता दिएर जानुभयो। तपाईँहरूको यस्तो राम्रो अभियानमा हामीले चाहिँ नि जोड्नु पाए, जोडिनु पाउँदाखेरि खुसीको कुरो भनेर अघि पनि भनिसक्नु भएको छ क्या।
जस्तै यो अब यो भवनबाट त आम्दानी हुन्छ होला, के यो आम्दानीको उद्देश्यले बनाएको हो कि सेवा प्रदानको उद्देश्यले बनाएको हो, र यसको आम्दानी सङ्घमा जाने के छ कुरा कस्तो?
अब यस्तो छ, हामीले त यो भवन निर्माण भइसकेको पछाडि होइन सबैले यो भवन उपभोग गर्न पाउँछ, तर यसका निश्चित मापदण्ड हामी राख्छौँ, यसका निश्चित कार्यविधि हामी बनाउँछौँ, सेवामूलक ढङ्गबाट हामीले चाहिँ नि बनाउनु आँटेको हो, ताकि बिजनेस गर्ने, यहाँबाट मुनाफा कमाउने होइन, याक्थुङ चलचित्रकर्मी सङ्घले धेरै चाहिँ नि पैसा कमाएर नाफा आर्जन गर्ने हेतुले होइन। हामीले चाहिँ नि यो भवन निर्माण भइसक्यो पछाडि न्यूनतम त्यो भवन चाहिँ नि मेन्टेनेन्सको लागि भोलि एउटा कर्मचारी राख्नु पर्ला, सरसफाइ गर्नु पर्ला, के गर्नु पर्ला हेरचाहको लागि होइन, त्यो कर्मचारी चाहिँ नि लाई चाहिँ नि तपाईँको पनि चाहिँ तपाईँको चाहिँ नि तलब भत्ता त दिनु पर्ला होइन। त्यसो हुँदाखेरि न्यूनतम चार्ज लिएर यो भवन चाहिँ नि तपाईँको चाहिँ नि उहाँहरूले पनि सदुपयोग गर्ने, कसैले केही कार्यक्रम गर्नको लागि आउँदाखेरि चाहिँ नि स्वागत गर्ने हिसाबले चाहिँ नि हामी बनाउँदैछौँ।
ल अन्त्यमा के भन्न चाहनुहुन्छ थोरै आजको?
अन्तमा सम्पूर्ण कलाप्रेमी, साहित्यप्रेमी, संस्कृतिप्रेमी होइन महानुभावहरूलाई म के अनुरोध गर्न चाहन्छु भने धरानमा यो याक्थुङ चलचित्रकर्मी सङ्घको चाहिँ नि मातहतमा एउटा याक्थुङ सांस्कृतिक भवन बन्दैछ। मल्टिपर्पज टाइपको चाहिँ नि जुन भवन निर्माण हुँदैछ होइन, धरानमा अत्यन्त आवश्यक छ र यसले गर्दाखेरि यो संस्कृतिको पाटोमा, कलाको पाटोमा होइन चाहिँ नि तपाईँको साहित्यको पाटोमा यसले महत्त्वपूर्ण भूमिका खेल्छ होइन। मैले जहिले पनि के भन्दै गरेको छु भन्दाखेरि विकास निर्माण भन्ने बित्तिकै त्यो पुल कुला कलेसा मात्र होइन, यहाँका यस देशका संस्कृति, यस देशका भाषा, धर्म, लिपिका कुराहरू, संस्कारका पाटाको कुराहरू होइन, ह्युमन चाहिँ नि तपाईँको मानिसको चेतनाको कुराहरू, शिक्षा स्वास्थ्यको कुराहरू, यी सबै संस्कृतिका पाटो, कला साहित्यका पाटोहरूमा जबसम्म चाहिँ नि तपाईँको एकरूपताको ढङ्गबाट चाहिँ नि तपाईँको चाहिँ नि विकास भएर जाँदैन, त्यो एकल विकासले एउटा मात्र चाहिँ नि तपाईँको अल्टरे विकासले चाहिँ नि तपाईँको सम्भव हुँदैन, त्यो भत्केर जान्छ अन्ततोगत्वा। त्यस कारणले गर्दाखेरि हामी यो सेक्टरमा छौँ होइन, त्यस कारणले गर्दा पनि यो सेक्टरमा सबै तह र तब्काका सबै क्षेत्रका महानुभावहरूले सहयोग गरिदिनु हुन होइन, आर्थिक, नैतिक, भौतिक कुन प्रकारको हुन्छ चाहिँ सहयोग गरिदिएर यसलाई सम्पन्न गराएर एउटा धरानलाई जुन कुराको खडेरी छ आजसम्म होइन, त्यो कुरा चाहिँ यो मानेमा चाहिँ नि साथ सहयोग गरिदिनु भने त्यो पनि पूर्ण हुन्छ भन्ने चाहिँ नि मैले चाहिँ नि अनुरोध गर्न चाहन्छु।
हुन्छ, हस्, अब अरू चरणमा हामी फेरि भेट हुने नै छ अब अन्य काममा। अहिलेको लागि बिदा लिन्छु। हस्, धन्यवाद।
हस्, नमस्ते।